तिमीले लागेको यो के हो? यसलाई के भन्छ? के भन्छ? चुरा। अनि यसलाई के भन्छ यसलाई? अनि कपाल कोर्नु पर्दैन? यी हेर त जुम्रा छ, हेर त यो कपालमा जुम्रा छ। के भन्नुहुन्छ तिम्रो मम्मीहरूले? गाली गरे हो? दर्शकवृन्द, तपाईहरूकै मायाले टिकेको छु म। सायद तपाईहरूको माया हुन्थेन भने आज म देशका विभिन्न विकटमा गएर यो देशको यथार्थ कथा ल्याउने थिएन होला। आज भोलि नेपालीहरूको बानी देख्दा त बरु राउटे नै प्यारो लागेर आउँछ। समृद्धिले मातेका हामी, घमण्ड र रिसले तातेका हामी, खै योभन्दा बढी त के भनौँ। राउटेलाई जङ्गली भन्दा त आजभोलि आफैलाई गिज्याइरहेझै लाग्छ, गिज्याइरहेझै लाग्छ। विश्व दुनियाँको कुन चाहिँ भूगोलबाट हेर्दै हुनुहुन्छ दर्शकवृन्द? तपाईँले राउटेलाई के भन्न चाहनुहुन्छ? तपाईँको सन्देश नामसहित लगेर म राउटेको मुखियालाई बुझाउने छु। कृपया आफ्नो सन्देश व्यक्त गरिदिनुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अघिल्लो 4 मिनेटसम्म यो भिडियो अत्यन्त रोचक र अत्यन्त सन्देशवर्धक रहनेछ। विश्व दुनियाँमा फैलिनुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला म दैलेखको विकट जङ्गलमा छु। यो घना जङ्गलमा राउटेको बस्ती फिरन्ते जाति आज बसाइ सरेर यो ठाउँमा आइपुगेको छ। दक्षिण एसियामा मात्र नभएर विश्वमै बिरलै पाइने मानव रूपी जङ्गली मानव हुन् नेपालमा पाइने राउटे। राउटेका बालबालिकाहरूसँग आज हामी कुरा गर्नेछौँ। के छ? नमस्ते। नमस्ते।
गएकै लाउने
ल गीत गाउन आउँछ?
आउँदैन।
तिम्रो नाम के हो?
नाम भनेपछि पनि पैसा लाग्छ नि।
हुन्छ, के पैसा दिउँला। ल भन, के हो नाम
छैन त न।
तिम्रो? हो। अनि पढ्छौ कि पढ्दैनौ तिमी?
पढ्छ त पढ्दैन।
पढ्दैन?
पढ्दैन।
पढ्ने कि नपढ्ने?
नपढ्ने।
के के गर्छौ तिमीहरूले? बस बस तिमी आऊ। के के गर्छौ? गीत गाउन आउँछ?
आउँदैन।
हो, आउँछ आउँछ।
आउँदैन।
तिमीलाई के गर्न आउँछ? नाच्न आउँछ?
आउँदैन। सिकाउँदैन।
हाँस?
पैसा दिन्छु भनेर सबैले मान्दैन पनि।
बोक्सीलाई मोबाइल फाल्छ मैले। पैसा दिनुपर्छ त।
खै त केही गीत पनि गाइनौ तिमीहरूले?
किन दाजु त गीत गाउँदैन भन्नु नि।
गीत गाउँछ?
गाउँदैन भन्नु नि। तिम्रो काम छैन र।
खै त मैले सुन्दै सुनेन। तिमीलाई आउँछ अरे गीत गाउन नि?
आउँदैन त। बुकीलाई मोबाइल फाल्छ मैले।
नफाल कि अहिले दिउँला के दिउँला।
के पैसा दिनुपर्छ नि।
पैसा दिएपछि बोल्छौ?
राजा त बोल्दैन छ नि। के पैसा दिनुपर्छ नि?
दिन्छु के दिन्छु।
के पहिला दिनुपर्छ नि?
दिने रहेछु कि रहेनछु भन। दिन्छु होइन?
10 रुपियाँ पुग्छ र सबै मान्छेको।
कति 20 दिँदा हुन्छ?
20 रुपियाँ र 10 रुपियाँ दिनुपर्छ नि। ए योभन्दा बेसी कुदिन।
तिम्रो नाम के हो?
गज्जी गज्जी नभनेपछि पैसा लाग्छ त।
मैले त्यही त 10 रुपियाँ दिन्छु भने।
कमाई हो कमाई। मेरो नाम मचा।
गीत गाउन आउँछ?
आउँदैन। सबै मान्छे आउँदैन।
के के आउँछ होला? तिमीहरूले के के गर्छौ भन त? कसरी बस्छौ? कहाँ कहाँ बस्छौ?
जो ठाउँमा छ पनि बस्छ। जो ठाउँमा बस्छ।
कहाँ?
जो जो जग्गामा छ पनि जो जो को जग्गामा
अनि कपाल कोर्दैनौ तिमीहरूले?
को छ।
अनि किन यस्तो छ त कपाल?
अहिले को छैन। अहिले कङ्गी घर छ।
नगराउ त्यो। के के खान्छ तिमीहरूले?
के के
तिमीहरूलाई के के गर्न आउँछ भन त? गीत गाउन आउँछ होइन? ल आज गीत गाउला।
होइन।
हो?
पैसा दिन्छु भन्नु नि।
अनि खै त तिमीहरूले गीत पनि गाउँदैनौ, अनि गीत गाऊ अनि पैसा दिने है?
गीत त गाउनु आउँदैन त।
के के गाउन आउँछ ल भन?
सबै त बरु त्यहाँ लिएर फोटो खिच्नु।
बोल्न मैले थाहा पाइहालेँ।
हजुरलाई यहीँ नै मनपर्ने हो कि दैलेख अन्त जानुहुन्न?
अनि जान्छ सुर्खेत जाने, अब दाङ जाने हो,
दाङ जाने हो। दाङमा पनि पहाडहरू छ।
फर्की जाने हो।
हजुर हजुर।
दाङबाट
दाङबाट कता सल्यान? गाउँपालिकाले जान किन दिएन त यसोचोटि? यसोचोटि तपाईँ हजुर दाङ जाने भन्नुभएको थियो अरे, किन के भन्यो?
दिन्छ यहाँ आउनु, तब पछि उता जाउँला भनिया
ए उता जाउँला भनेर भन्यो है।
भने त्यो भागमा आयो, यहाँ आइपुग्यो।
हजुर हजुर। कति 1-2 महिना बस्नुहुन्छ यहाँ होइन? हजुरहरू के के भएपछि ठाउँ छोड्नुहुन्छ?
एक दुई महिना त अब यो महिना त अब लागिसक्यो, गयो कि हो असोज,
हजुर, एउटा असोज सकेर कार्तिक तिहारभन्दा अगाडि सार्नुहुन्छ है?
असोज सकेको
हजुर। अनि अर्को चाहिँ के भएपछि सार्नुहुन्छ?
फुस मङ्सिरसम्म सारौँ।
अनि अर्को कोही परिवार बितेपछि पनि सार्नुपर्छ अरे हो?
त्यो अर्को के बितियो भने, मान्छे बितियो भने त्यो ठाउँमा हामी बस्दैनौँ।
हजुर हजुर। कारण के होला?
कारण आफ्नो रीति त्यस्तै हो, मन लाग्दैन।
मन लाग्दैन है, मन लाग्दैन। आजभोलि त उता बजारतिर गएर चाउचाउ चिया खाइरहेको देख्छु मैले। हजुर, यो बच्चा बच्चीहरू केटीहरू यो राउटे जातिको राम्रो खाना दिनुहुन्छ कि आफै खान्छन्?
दिएपछि खाने, नदिएपछि के खाने?
होइन, खास यो हजुरहरू मैले बुझेअनुसार वनको जङ्गली फलफुलहरू अनि जो स्वास्थ्यलाई राम्रो हुन्छ फाइदा गर्ने चिजहरू खाने, मासु गुना बाँदर जो सबै रोगहरू ठिक पार्ने त्यस्तो त्यस्तोहरू मात्रै खानुहुन्थ्यो पहिला त। आजभोलि बिस्तारै बिस्तारै यो बजारमा पाउने प्याकेटका सामानहरू पनि खाइरहेको देख्छु।
केटाहरूले खान्छ,
नखा भनेर भन्नुहुन्न,
नखा कसरी खाने चिजले नखा पनि क्या भन्ने।
खाने चिज त हो, तर फाइदाभन्दा बेफाइदा धेरै पनि त छन् नि तिनमा, छैन र? तपाईँहरू कति हेल्दी हुनुहुन्छ यहाँ, तपाईँहरूलाई चिसोमा रुगा ज्वरो गाह्रो ढिलै लाग्छ। प्याकेटमा खाने मान्छेहरू, प्याकेटको खाने मान्छेहरूलाई चाँडै नै लाग्छ होइन र?
अलि पेटमा भनेपछि पेटमा अलि के औषधि ल्याए त हो।
हजुर हजुर। अनि हजुरहरू के अरे औषधि दबाई डक्टरमा जान सुरु गरिसक्नुभयो है आजभोलि? पहिला जस्तो आयुर्वेदिक यताउता खानुहुन्न है? के खानुहुन्छ? अनि सुन त, पहिले पहिले 10-12 वर्ष अगाडि पैसा छुन हुन्न भनेर भन्थे रे हजुरका पुराना पुराना पुर्खाहरूले, त्यो गलत हो है?
त्यो त होइन, पैसा सुन नहुने क्या थियो र?
त्यही त, गलत समाचार हो यो होइन?
पैसा हुने चिया पैसा चाहियो, अब सुर्ती लिन जाने थियो तलतिर छ, क्या गरौँ, क्या लियो, अब समस्या भएन।
हजुर हजुर। पहिला पहिला यो सुर्तीहरू पाइन त के खानुहुन्थ्यो?
पहिलेदेखि त यो तमाकुको पात गाउँमा
तमाखुको, यो गाउँको तमाखुको यो पात
हरियो पात
अनि आफै बनाउनुहुन्छ रक्सीहरू है?
नै बनाउँदै
बनाउनुहुन्न है?
नभए पनि
अनि असिना पानी पऱ्यो भने रोक्छ त यो घरले? असिना पानी पऱ्यो भने यो घरले रोक्छ?
पानी पऱ्यो भने सुइछ
चोइन्छ, भिज्ने हो है?
गएपछि खाए बुबा न न न न कान्दा नकुमा ठुरो इसबा फा इसबा।
कोही कोहीले सिक्न लाग्छन् क्या, नत्र पढाइ जस्तो यस्ता हो त केटाकेटीलाई त सिकाउने